सबै यहाँको 10 जना पठाएको उहाँमा चाहिँ यस्तो नहोस्, तपाईँ हामी सबैलाई यस्तै जुन एउटा इलेक्सन हुन्छ। विशेष आज हामी जोरबङ्गलो सुकिया बौरी खण्ड ब्लकको सबै बुथ अनि जिपी लेभललाई लिएर हामी ब्लकको कार्यकर्ताहरू सबै प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, एक्जिक्युटिभ सबै लिएर हामी एउटा सभा गऱ्यौँ है। यो सभा गर्नुको विशेष उद्देश्य चाहिँ के हो भन्दा हिजो मात्रै हाम्रो जिल्ला तृणमूल कंग्रेस पार्टीमा हाम्रो जिल्ला अध्यक्षले एउटा मिटिङ डाक्नुभएको थियो। यो मिटिङ चाहिँ के हो भन्दाखेरि अब अहिले जुन हिजो अस्ति 18 तारिक लोकसभा चुनाव भयो र लगतै पछि फेरि यो उपचुनाव दार्जिलिङ विधानसभा क्षेत्रलाई लिएर जुन हुँदैछ यो 19 तारिकको लागि है, त्यसमा चाहिँ अब जुन बिनय तामाङज्यू हाम्रो अब के भन्छ विधानसभाको उम्मेदवार भएर खडा हुनुभएको छ र त्यसमा चाहिँ हाम्रो पार्टीले लोकसभामा हाम्रो टिएमसीलाई उहाँहरूले सहयोग गरेको थियो अनि फेरि अहिले विधानसभामा चाहिँ हाम्रो टिएमसीले उहाँहरूलाई सहयोग गर्ने जुन एउटा गठबन्धन भएको छ है, त्यसकै आधारमा हामीलाई जुन अब तृणमूल कङ्ग्रेसको सेन्ट्रल कमिटीबाट जिल्लालाई अर्डर आयो र जिल्लाले हिजो मिटिङ गरेर हामी ब्लक ब्लकलाई मिटिङ गर्नु भन्नुभएको थियो र त्यही मिटिङको आधारमा चाहिँ आज हामीले यो सुकियामा हामीले जम्मा अब 130वटा ब्लक के भन्छ बुथहरू हो। त्यसमा चाहिँ हाम्रो दार्जिलिङ विधानसभा क्षेत्रमा चाहिँ 96वटा बुथ पर्छ र 96वटा बुथकोलाई हामीले प्रेसिडेन्ट सेक्रेटरीहरू लिएर जिपीको प्रेसिडेन्ट सेक्रेटरी समष्टिकोहरू लिएर आज मिटिङ गरेको कारण चाहिँ किन भन्दा चाहिँ अब हामीले अब जुन बिनय तामाङ विधानसभामा खडा हुनुभएको छ उहाँलाई चाहिँ अब हाम्रो चाहिँ माथिल्लो लेभलबाट जुन हामीलाई आदेश आएको छ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब पूर्ण रूपमा हाम्रो कार्यकर्ताहरूले चाहिँ उहाँहरूलाई सहयोग गरेर चाहिँ अब विधानसभा दार्जिलिङ विधानसभामा चाहिँ हामीले जिताउनु पर्ने जिम्मेवारी आइपरेको छ र हाम्रो सुकिया ब्लकबाट नारी विङ, युथ विङ सबैलाई लिएको छौँ, भातृ सङ्गठनहरूलाई सबलाई लिएर आज जुन मिटिङ गऱ्यौँ र हाम्रो सबैको सहमतिमा चाहिँ हाम्रो एउटा सर्वसहमतिले एउटा जुन रेजुलेसन पास भएको छ त्यो चाहिँ के हो भन्दा आगामी 19 तारिकमा बिनय तामाङज्यूलाई चाहिँ हामीले अब भारी मतले तृणमूल कंग्रेस हाम्रो 96वटै बुथले चाहिँ उहाँहरूलाई भारी मत दिएर चाहिँ विजय गराउने हाम्रो एउटा जिम्मेवारी छ र हामी त्यसलाई चाहिँ अब एकदम आजको सभामा चाहिँ अब प्रस्ताव पनि पारित गरेको छौँ।
अब यसरी नै तपाईँको कार्यकर्ताहरूलाई यसै विषयमा तपाईँले के भन्नुहुन्छ?
अब हाम्रो कार्यकर्ताहरूलाई यो आज हामीले प्रेसिडेन्ट सेक्रेटरी है, युथको, नारीको र भातृ सङ्गठनलाई लिएर गर्नुको उद्देश्य नै यही हो कि अब यसमा चाहिँ एउटा जुन एउटा माथिल्लो लेभलबाट गठबन्धन भएर उहाँलाई सघाउनु पर्ने निर्देश आएको छ र हामीले बुथ लेभलसम्म पनि हामीले जोइनले नै हाम्रो कार्यकर्ताहरूलाई यही भनेको छौँ। अनि हाम्रो कार्यकर्ताहरू पनि हामी तृणमूल कंग्रेस चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो तृणमूल कङ्ग्रेसको कार्यकर्ताहरू चाहिँ यस्तो के भन्छ एउटा पार्टीको सिद्धान्तलाई यसै सिरोपर गरेर चल्ने हुनाले उहाँहरूले पनि एग्री गर्नुभएको छ। भोलिको दिनमा बुथ लेभलमा पनि हाम्रो बिनय तामाङज्यूलाई चाहिँ अब उहाँहरूले खटेर चाहिँ भारी मत दिएर चाहिँ हाम्रो विधानसभामा उपचुनावमा चाहिँ उहाँहरूलाई विजय दिलाउने चाहिँ उहाँहरूले आज यसमा चाहिँ प्रस्तावै उहाँहरूले दिनुभएको छ र हामीले पनि उहाँहरूलाई यही निर्देश दिन्छौँ। उहाँहरूले हाम्रो पार्टीको निर्देशलाई चाहिँ अवश्य पनि पालन गर्नुहुन्छ, किन भन्दाखेरि चाहिँ पार्टीको जुन आदेश आएको छ यसलाई चाहिँ हामीले मान्नै पर्ने हुन्छ र जिल्ला कमिटीबाट हामीलाई हिजो मात्रै एलबी सरले जुन निर्देश दिनुभएको थियो र आज हामीले अचानक यो मिटिङ गरेर चाहिँ हामीले फेरि यो बुथ बुथमा हामीले यो प्रचार के भन्छ म्यासेज दिइसकेको छौँ र बुथ लेभलमा पनि दुइटै पार्टीको हाम्रो एउटा कोअर्डिनेसन कमिटी बनाएर चाहिँ भोलिको दिनमा बिनय तामाङज्यूको लागि चाहिँ प्रचार प्रसार गरेर चाहिँ उहाँहरूले चाहिँ अब जिताउनुको लागि चाहिँ कार्यक्रम गर्नुहुन्छ र हामीले उहाँहरूलाई यही निर्देश दिन्छौँ। अनि हामी सँगसँगै हामी प्रत्येक बुथमा भिजिट गरेर हाम्रो साथीहरू ब्लकको सबै भाइस प्रेसिडेन्ट सेक्रेटरीदेखि लिएर नारी युथ सबै विङ नै चाहिँ हामीले बुथ बुथमा गएर पनि हामी यो 19 तारिकको लागि चाहिँ हामी सफल बनाउनुको लागि चाहिँ हामी बुथ बुथमा गएर खटेको हुन्छ।